नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् कंग्रेसका अग्रज नेताहरूलाई पनि समेटेर लैजाने प्रयासमा नेपाली कंग्रेसका सभापति गगन थापा जुटे। मुलुकको अवस्था र गम्भीरतालाई बुझेर पार्टीभित्रको असहमति र विमतिलाई मिलाएर समाधान खोज्न आफू तयार रहेको सभापति थापाको स्पष्टोक्ति। पार्टीको विधि र विधान बाहिर गएर काम नगर्न चेतावनी। सरकार गठन भए यता कार्यपालिकाले व्यवस्थापिका र न्यायपालिकालाई नियन्त्रण गर्ने प्रयास गरिरहेको जिकिर। भाद्र 24 गते भएको घटनाको ढाकछोप गर्ने सरकारको प्रयास कुनै हालतमा स्वीकार्य नहुने चेतावनी। फ्रान्सको कान्समा भएको यस वर्षको फिल्म फेस्टिभलमा सहभागी भएर काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोल स्वदेश फिर्ता। फेस्टिभलको इतिहासमा नेपाली चलचित्रलाई प्राप्त भएको यो पहिलो अवसर महत्त्वपूर्ण र ऐतिहासिक बन्न पुगेको प्रतिक्रिया। अन्तर्राष्ट्रिय स्तरको ज्ञान, सिप र अनुभवको उपयोग र फिल्म महोत्सव मार्फत रचनात्मक उद्योगसँग सम्बन्धित क्षेत्रको सन्तुलित विकास गराउन महानगर उत्सुक रहेको धारणा। अन्तर्राष्ट्रिय समाचारमा उत्तरी चीनको लिउसेनु कोइला खानीमा विस्फोटमा परी कम्तीमा 90 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। कोइला खानी सञ्चालक गर्ने अधिकारीहरूलाई हिरासतमा लिइयो। घाइतेहरूको उपचार र बाँचेकाहरूको खोजीमा कुनै कसर बाँकी नराख्न चिनिया राष्ट्रपति सी जिनपिङको निर्देशन। र खेल समाचारमा प्रतियोगिताको दावेदार भारतले शनिबार सम्पन्न काबा महिला भलिबल च्याम्पियनसिपमा दोस्रो जित हात पार्दै सेमिफाइनलमा स्थान बनायो। समूह एमा रहेको भारतले मालदिप्सलाई सोझो सेटमा पराजित गर्यो। मालदिप्सले भने दोस्रो हार बिहोर्यो। नेपाल भलिबल सङ्घको आयोजनामा भएको काबा च्याम्पियनसिपमा सेन्ट्रल एसियाका 8 राष्ट्रको सहभागिता। सरोकार प्राईम न्युज अब विस्तारमा। नेपाली कंग्रेसका सभापति गगन थापाले भाद्र 24 गते भएको घटनाको ढाकछोप गर्ने सरकारको प्रयास कुनै हालतमा स्वीकार्य नहुने बताउनु भएको छ। शनिबार विराटनगर स्थित कोइराला निवासमा आयोजना गरेको पत्रकार भेटघाटमा सभापति थापाले भाद्र 24 गतेको विध्वंसको छानबिन नगर्ने र घटनाको ढाकछोप गर्ने सरकारको प्रयास स्वीकार्य नहुने बताउनु भएको हो। उहाँले सरकारले आफैले गरेको प्रतिबद्धता अनुसार भाद्र 24 गतेको विध्वंसको छानबिन गर्न न्यायिक आयोग गठन गर्न माग समेत गर्नुभयो। उहाँले भाद्र 23 र 24 गतेको घटनाबारे राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने बताउँदै प्रतिवेदन अनुसार दोषीलाई कारवाही हुनुपर्ने जिकिर गर्नुभयो। उहाँले मानव अधिकार आयोगको प्रतिवेदन रोक्न दबाव दिइएको सुनिएकाले त्यस्तो कार्य नगर्न आग्रह समेत गर्नुभयो। एक प्रश्नको जवाफमा सभापति थापाले सरकार गठन भए यता कार्यपालिकाले व्यवस्थापिका र न्यायपालिकालाई नियन्त्रण गर्ने प्रयास गरिरहेको जिकिर गर्दै कुनै हालतमा यस्ता कार्य मान्य नहुने बताउनुभयो। उहाँले सरकारको गलत क्रियाकलापलाई रोक्न आफूहरूले प्रयास जारी राख्ने पनि बताउनुभयो।
सरकारलाई स्पष्टसँग पार्टीको तर्फबाट यो माग पनि राख्न चाहन्छु र सरकारलाई स्मरण पनि गराउन चाहन्छु कि तपाईँहरूले आफ्नो 100 दिनको कार्यक्रम सार्वजनिक गरिरहँदै गर्दा र पछि गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन बुझ्दै गर्दाखेरि एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, हामी भाद्र 24 गतेको बारेमा अनुसन्धान गर्न छुट्टै न्यायिक आयोग बनाउनेछौँ। तर यसलाई अहिले सबैले यसलाई ढाकछोप गर्ने प्रयत्न गर्नुभएको छ, यो स्वीकार्य छैन। त्यसैले भाद्र 24 का सन्दर्भमा तत्कालै एउटा न्यायिक छानबिन आयोग बन्नुपर्छ र त्यो दिन जसले उपद्रव गरेका हुन्, जसले आतङ्क मचाएका हुन्, उनीहरू ती दोषीहरू कानुनको कटघरामा आउनुपर्छ। अधिकार आयोगको प्रतिवेदनलाई तत्काल सार्वजनिक गर्नुपर्ने र त्यो सार्वजनिक गरेको कुरालाई आधारमा सरकारले त्यसलाई कार्यान्वयन गरेर लिएर जानुपर्ने यो संवैधानिक र कानुनी व्यवस्था हो। र यो सन्दर्भमा चाहिँ मानवाधिकार आयोगले पनि तत्काल प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र सरकारले पनि यसमा तदारुकता देखाउनुपर्छ। यो विषय पनि हामी लामो समय उठाउँदै आइरहेका छौँ। मानवाधिकार आयोगको प्रतिवेदन जानी जानिकन लुकाइएको छ र मानवाधिकार आयोगमाथि ठुलो दबाब सृजना गरिएको छ। ती प्रतिवेदनमा भएको कुरालाई सार्वजनिक नगर्नका निम्ति, सच्याउनका निम्ति भन्ने हामीले महसुस गरेका छौँ। यदि हाम्रो कुरा गलत हो भने तत्काल यो आयोगको प्रतिवेदन सार्वजनिक होस् भन्ने। कार्यपालिकाले अहिले यो पटक जबरजस्त यो प्रयास गरेकै छ, यसमा लुक्ने कुरा केही पनि छैन। उसले पार्लियामेन्टलाई आफ्नो छायामा ल्याएको छ, न्यायपालिकालाई आफ्नो बसमा राखेर काम गराउने प्रयास गरिरहेको छ। तर यी सबै उसका प्रयासहरूलाई निस्तेज पार्ने ताकत नेपालका संस्थाहरूले राख्छन्, हामी राख्छौँ भन्ने कुरा मलाई यो अवस्था पनि बुझ्नुहुन्छ, गम्भीरता पनि बुझ्नुहुन्छ र कुनै पनि खालको यो असहजता महसुस गर्नुहुन्न भन्ने कुरा विश्वास राख्छु। किनकि कुनै पनि अप्ठ्यारो नै छैन। पार्टीको केस नेताहरू केन्द्रीय समितिभन्दा बाहिर हुनुहुन्छ। केन्द्रीय समितिभन्दा बाहिर हुनुभएको सबै नेताहरूलाई म केन्द्रीय समितिभित्र आएर काम गर्नका निम्ति अनुरोध गरिरहेको छु। आउने साथीहरूको लागि वातावरण हामी बनाइरहेका छौँ।
त्यस्तै सभापति थापाले मुलुकको अवस्था र गम्भीरतालाई बुझेर पार्टीभित्रको असहमति र विमतिलाई मिलाएर समाधान खोज्न आफू तयार रहेको बताउनुभयो।
उहाँले केन्द्रीय समिति बाहिर रहेका सबैलाई समेटेर अगाडि बढ्न तयार रहेको बेला पार्टी विधि र विधान बाहिर गएर काम नगर्न आग्रह गर्नुभयो। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले फ्रान्सको कान्समा भएको यस वर्षको फिल्म फेस्टिभल नेपालका लागि ऐतिहासिक बन्न पुगेको बताउनु भएको छ। फेस्टिभलमा भाग लिएर शनिबार स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै डंगोलले फेस्टिभलको इतिहासमा नेपाली चलचित्रलाई प्राप्त भएको यो पहिलो अवसर महत्त्वपूर्ण र ऐतिहासिक बन्न पुगेको बताउनु भएको हो। फेस्टिभलमा अविनाश विक्रम शाहले निर्देशन गर्नुभएको नेपाली चलचित्र एलिफेन्ट इन the फगले अनसर्टेन रिगार्ड विधामा जुरी प्राइज प्राप्त गर्नुले नेपाली चलचित्र तथा रचनात्मक उद्योग र कला क्षेत्रको उचाइ बढेको उहाँले बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय स्तरको ज्ञान, सिप र अनुभवको उपयोग र फिल्म महोत्सव मार्फत रचनात्मक उद्योगसँग सम्बन्धित क्षेत्रको सन्तुलित विकास गराउन महानगर उत्सुक रहेको पनि धारणा राख्नुभयो।
इतिहासमा नै पहिलो पटक कान्स फिल्म फेस्टिभलमा नेपाली फिचर फिल्म छानिएको थियो, अनसर्टेन रिगार्ड भनेर। त्यो चाहिँ एकदमै प्रेस्टिजियस क्याटेगोरी अथवा भनौँ सेक्टरमा नेपाली फिल्म छानिनु आफैमा पनि एकदमै गर्व गर्ने क्षण रहेको थियो र त्यसको वर्ल्ड प्रिमियरमा म आफू पनि सहभागी भएँ र त्यो वर्ल्ड प्रिमियरमा एन्टायर टिमसँग बसेर त्यो मुभी हेरिराख्दाखेरि र यो नेपालको मुभी हो, नेपालको टिम हो भनेर चिनाइरहँदाखेरि त्यो हामी सबै नेपालीको लागि एकदमै गर्वको क्षण रह्यो, जसमा मुभी सकिसकेपछि आँखाबाट आँसु नझार्ने व्यक्ति हुनुहुन्न थियो होला। हलबाट बाहिर आउँदा सबैजना एकदम इमोसनल हुनुहुन्थ्यो। त्योभन्दा अगाडि पनि 7 to 8 मिनट्सको स्ट्यान्डिङ ओभेसन पाउनु भनेको पनि त्यो एकदमै विरलै हुने कुरा रहेछ र ननस्टप सबैजनाले यति धेरै अप्रिसिएट गरेर स्ट्यान्डिङ ओभेसन पनि दिएको थियो। Elephants in the फगको एन्टायर टिम, अझ डिरेक्टर अविनाश विक्रम शाह र उहाँको एन्टायर टिमलाई पनि फेरि पनि म बधाई दिन चाहन्छु। र अर्को कुरा पनि त्यो फिल्म छानियो र वर्ल्ड प्रिमियर मात्र भएन, त्यो फिल्मले भने त्यही सेक्टरमा अनसर्टन रिगार्डमा one of the highest, second highest भन्दो रहेछ, जुरी प्राइज पनि जित्न सफल भएको छ। यो पनि यो केवल फिल्मको टिमलाई मात्र नभएर एन्टायर नेपाल र क्रिएटिभ सेक्टरको मान्छेहरूलाई, जसले फिल्मबाट हामीले हाम्रो कथा सुनाउन सक्छौँ, हाम्रो पृथकता देखाउन सक्छौँ भनेर विश्वास गर्नुहुन्छ, उहाँहरू सबैजनाको लागि पनि यो जित चाहिँ पक्कै पनि एकदम महत्त्वपूर्ण जित हो। हामीले धेरै जस्तो इन्टरनेसनल प्लेटफर्ममा जाँदाखेरि नेपालीले मन जित्यो, योपालि उपाधि जितेन भन्ने सुन्छौँ, तर योपालि चाहिँ नेपालीले मन पनि जितेको छ, उपाधि पनि जितेको छ। एलिफेन्ट्स इन the फगको एन्टायर टिमलाई फेरि पनि बधाई दिन चाहन्छु र सबै नेपालीलाई बधाई दिन चाहन्छु। यो इन अ वे वर्ल्ड कपमा जाँदाखेरि फुटबल हेर्ने फ्यानहरूको लागि वर्ल्ड कप जति महत्त्वपूर्ण हुन्छ, फिल्म मेकर्सहरूको लागि कान्स फिल्म फेस्टिभल त्यत्तिकै महत्त्वपूर्ण हुन्छ र कान्स फिल्म फेस्टिभलमा फेरि अर्को अवार्ड जित्नु, जुरी प्राइज जित्नु भनेको वर्ल्ड कप जितेको सरह नै पनि हो। सो यसरी चाहिँ एकदमै महत्त्वपूर्ण रह्यो। काठमाडौँ महानगरपालिकालाई मात्र नभएर एन्टायर नेपालीहरूको लागि नै यो कान्स फिल्म फेस्टिभल यो पटकको एकदमै विशेष रह्यो। र यसरी नै काठमाडौँ फिल्म फेस्टिभलको प्रमोसन, काठमाडौँ फिल्म फेस्टिभलमा क्रिएटिभ सिटीहरूसँगको कोलाबोरेसन, अर्को Nepali film elephants in the fog, यो प्रोग्राम, यसको सफलता चाहिँ मुख्य यो भिजिटको अचिभमेन्टको रूपमा लिएको छु मैले।
फ्रान्सको कान्स नगरका मेयर डेभिड लिसनार्डको निमन्त्रणामा गएको आइतबार फ्रान्स प्रस्थान गर्नुभएकी डंगोलले मेयर लिसनार्डलाई काठमाडौँ चलचित्र महोत्सवमा सहभागी हुन निमन्त्रणा दिनुभएको छ। नेकपा एमाले सचिवालय बैठकमा पार्टी नेतृत्वको विकल्पको विषयमा शनिबार पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको गुन्डुमा बसेको एमाले सचिवालय बैठकमा धारणा राख्ने केही नेताहरूले राजीनामा दिएर पार्टी पुनर्गठनका लागि मार्ग प्रशस्त गर्न अध्यक्षलाई सुझाव दिएका छन् भने केही नेताहरूले वर्तमान नेतृत्वलाई नै बलियो बनाएर पार्टीलाई अघि बढाउनु पर्ने धारणा राखेका छन्। शनिबारको बैठकमा महासचिवदेखि 3 जना उपमहासचिव र 5 जना सचिवहरूले पनि धारणा राखेको उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभयो। आइतबार सचिवालयको बैठक पुनः बस्ने र बाँकी 4 जना सचिवहरूको धारणा राखेपछि अध्यक्षको जवाबसँगै बैठक सम्पन्न हुने उहाँले बताउनुभयो। उपमहासचिव भट्टले शुक्रबारको बैठकमा भएका छलफल अतिरञ्जित ढंगले बाहिर आएको भन्दै बैठकमा हुने छलफल र बहसलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनुभयो।
आज महासचिवदेखि अब 3 जना उपमहासचिव, त्यसपछि आएर 3 जना 4 जना चाहिँ 5 जना नै हो सचिवहरू बोल्नुभयो र आफ्ना लागेका विषयवस्तुहरू राख्नुभयो र गहिरोसँग सबैले हिजोदेखि आजसम्मका आफूलाई लागेका अनुभूतिहरू अनुभवहरू सबै त्यहाँ राख्नु भएको छ र भोलि फेरि बाँकी 4 जना सचिवहरू राख्न बाँकी छ र उहाँहरूले राखिसकेपछि अनि हामी प्रस्तावित 11वटा एजेन्डा जो प्रस्तुत छ त्यसमा छलफलमा जान्छौँ र 11:30 बजेबाट भोलि बैठक सुरु हुन्छ र बिचबिचमा अध्यक्षले यसो बैठकलाई दिशानिर्देशन पनि गर्नुभएको थियो। यसरी जाँदा ठिक होला, यसरी राख्दा ठिक होला भन्ने पोजिटिभली राख्नु भएको थियो। र अब हिजो कैयौँ बैठकमा भएका चिजहरू अलि अतिरञ्जित पाराले बाहिर आएका छन्। मलाई के लाग्छ भने म जुन स्कुलिङबाट आएको छु, हरेक चिजहरू बैठकमा गरिने कुरा ती के हुन्छन् भने त्यहाँभित्र विभिन्न प्रवृत्तिहरू आउँछन् र ती प्रवृत्तिमा बोल्ने भन्ने लागेका विषयवस्तु हुन्छन्। तर त्यसलाई चाहिँ हामीले जे पार्टीको मुख्य लाइन हो त्यो लाइन बाहेक बाहिर बोल्नुहुन्न भन्ने लाग्छ मलाई।
होइन,
आफूलाई लागेका विषयवस्तु, नेतृत्वको कमी कमजोरीहरू यो थियो भन्ने कुरो राख्यो होला उसले, र त्यो राख्ने कुरो पनि हुन्छ। पार्टीभित्र जब बैठक हुन्छन् र त्यसको नेगेटिभ पोजिटिभ सबै कुरो राख्ने हुन्छ, आफ्ना अनुभूतिहरू राख्ने कुरा हुन्छन्। र मलाई लाग्छ हिजो त्यस्तो नेतृत्वलाई राजीनामा गरिहाल्नुपर्छ भन्ने आजको भाव के थियो भने नेतृत्वकै अब हाम्रो पार्टीभित्र जे समस्या छ त्यसको समाधान अध्यक्षकै नेतृत्वमा समाधान गरेर फेरि उहाँकै कमानमा अघि बढ्नुपर्छ भन्ने नै भाव थियो मेरो बुझाइमा, त्यो लाग्छ।
भरे स्रोतले यसको यो खण्डन त गर्नुहुन्न नि यो कुरा
अब खण्डन गर्ने मण्डन गर्ने उनको जिम्मेवारी भयो, मैले त्यो भन्न सक्दिनँ। मैले जे यथार्थ हो पार्टीको अहिलेको प्रवक्ताको हैसियतले जे राखे त्यो आधिकारिक कुरो हो।
भनेकै।
धन्यवाद।
उहाँले सचिवालय बैठकमा कुनै नेताले पनि तत्काल अध्यक्षको राजीनामा माग नगरेको, बरु अध्यक्षकै नेतृत्वमा समस्या समाधान गर्दै पार्टीलाई अघि बढाउनु पर्नेमा जोड दिएको दावी गर्नुभयो। सचिवालयको बैठक आइतबार बिहान 11 बजे पुनः बस्ने पनि भट्टले बताउनुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।